केटाहरूले भन्न त भन्थे यही ठाउँमा पाइन्छ भनेर, तर यहाँ त खै एउटा पनि देखिँदैन। न हावा हो कि साँच्चै हो? खोइ आहा, त्यहाँ रहेछ नि त यार। ल एकचोटि चाहिँ ट्राई गर्नु पर्यो।
त्यही त, आज त एउटा ग्राहक पनि आउँदैन। बिहान कोठाबाट निस्किँदा कसको मुख हेरेको थिएँ, कस्तो अलक्षिण लागेको।
कसलाई खोजेर बस्नुभएको? एक्लै हुनुहुन्छ नि, फ्रेन्डसिप गर्न मिल्छ?
किन नमिल्नु, फ्रेन्डसिप मात्र सबै थोक मिलिहाल्छ नि।
लु त्यसो भए उता पर एकान्तमा गएर कुरा गरौँ न ल।
हुन्छ, हस् जाउँ।
लु जाउँ। साथीहरूले त भन्थे आज त साँच्चीकै रमाइलो हुने भयो। मैले भन्दा पहिले मरीले त च्याप्पै हातैमा समाएर मरी त। आज चाहिँ केही होला जस्तो छ। ऊ त्यता जाउँ न,
नै त्यहाँ त सबैले देख्छ, बरु उतातिर जाउँ न एकान्तमा।
ल जाउँ।
देख्नुभयो त्यहाँनिर कस्तो शीतल पनि छ, त्यहाँनिर एकान्त छ, त्यो चेपमा जाउँ न बाँसबारीको चेपमा।
यहीँ बसौँ लु, यहीँ बसौँ।
हुन्छ, देख्नुभयो यहाँ कस्तो राम्रो छ।
ए साँच्चै अघि त हाम्रो परिचय पनि भएको छैन है।
हो नि है, साँच्चै।
तपाईँको नाम चाहिँ के हो?
मेरो फुलमाया। अनि हजुरको?
मेरो चाहिँ होइन, गाउँमा चाहिँ मलाई बिर्खे भन्थे है। जब सहर पसेँ नि, सहरमा चाहिँ फेरि जेन्टल भन्छ क्या।
अनि म हजुरलाई अब जेन्टल भनौँ कि बिर्खे भनौँ त?
त्यो चाहिँ अब तपाईँकै विचार, जे भने पनि हुन्छ।
भनेपछि म हजुरलाई बिर्खे भन्छु है त।
हुन्छ। ए साँच्चै अघि तपाईँ त्यहाँ नि एक्लै के सोचेर बसिराख्नु भएको थियो?
के गर्नु नसोचेर, आफ्नो त अब भाग्य नै यस्तो भएपछि यहाँ नबसेर खाना पनि पाउँदिनँ।
तपाईँ किन अकमकाउँदै बोलिराख्नु भएको छ?
नअकमकेर के गर्नु, आजभन्दा अगाडि यस्तो सोध्ने कोही पनि थिएन मेरो जिन्दगीमा। हजुर जस्तो त धेरै आए, तर मेरो ब्याकग्राउन्ड बुझ्ने कोही पनि आएन। तपाईँ मेरो ब्याकग्राउन्ड बुझ्न किन खोज्नुहुन्छ? मैले त मेरो ब्याकग्राउन्ड बुझेर त पैसा आउँदैन नि, बरु काम गरौँ न। तपाईँ मेरो ब्याकग्राउन्ड बुझ्न आउनुभएको कि काम गर्न आउनुभएको? मेरो ब्याकग्राउन्ड बुझेर त मलाई पैसा आउँदैन, बरु काम गरौँ न, ढिला नगरिकन।
हुन त म पनि कामै गर्न आएको, तर तपाईँको यो कुरा सुनेर मलाई त्यो इन्ट्रेस्ट लागेन कि। म चाहिँ तपाईँको ब्याकग्राउन्ड बुझ्न खोजिरहेको छु। प्लिज तपाईँको ब्याकग्राउन्डको बारेमा भन्नुहोस् न, म केही हेल्प गर्न सक्छु कि?
तपाईँ सुन्न चाहनुहुन्छ मेरो ब्याकग्राउन्ड? सुन्न चाहनुहुन्छ भने सुन्नुहोस्। घरमा मेरो बुवा क्यान्सरले थला परेको 3 वर्ष भइसक्यो। मैले हजुरहरू जस्तोसँग रात दिन गरेर आफ्नो शरीर बेचेर मेरो बुवालाई बचाइराखेकी छु। जब मैले यो काम गर्न सक्दिनँ नि, तब मेरो बुवालाई पनि म बचाउन सक्दिनँ।
तपाईँको यो कुरा सुनेर मलाई पनि धेरै दुःख लाग्यो। हुन त म पनि कुनै पैसावाला मान्छे होइन, म पनि एउटा दुखित मान्छे हुँ। मेरो पनि छुट्टै किसिमको कहानीहरू छ। तर तपाईँको यो दुःखमा म त्यो मेरो दुःखको कहानी सुनाएर तपाईँलाई अरू दुखित बनाउन चाहन्न। त्यसैले मैले सकेसम्म सहयोग चाहिँ तपाईँलाई अवश्य गर्नेछु र तपाईँ यो बाटोमा चाहिँ नहिँड्नु होला। अरू कुनै काम म तपाईँलाई दिलाउने कोसिस गर्छु। जुन उद्देश्य लिएर म आएको थिएँ नि यहाँ, तर जब तपाईँलाई मैले भेटेँ, तपाईँले यस्तो दुःखको कुराहरू सुन्नुभयो, अब मलाई यो प्रति कुनै इन्ट्रेस्ट छैन भयो। म यस्तो काम अबदेखि कहिल्यै पनि गर्दिनँ आफू पनि, र तपाईँलाई पनि गर्न दिने छैन। यो मेरो कार्ड, तपाईँ मलाई फोन गर्दै गर्नुहोस् ल।
हस्, हुन्छ। हस्, धन्यवाद हजुरलाई।
आउनुहोस्, तपाईँलाई म वहाँ परसम्म छोडिदिन्छु है।